यसको बारेमा अलिकति भनिदिनुहोस् त, जात्राको बारेमा।
परापूर्व कालदेखि चलेको यो सांस्कृतिक महत्त्व बोकेको, धार्मिक महत्त्व बोकेको र परम्परागत तरिकाबाट भएको र पहिचान सहितको यो जात्रा हो। यो अहिले आइराखेको भद्रकालीको रथ हो।
हजुर,
अब त्यसपछि क्षेत्रपाल, त्यसपछि भैरवको रथ आउँछ। इन्द्रेश्वर महादेवको रथ माथि पुगिसकेको छ। यो तिनवटा रथको आज रथ जुधाउने भनेर भन्छन्। यसको ऐतिहासिक अनि पौराणिक सांस्कृतिक सबै महत्त्व झल्केको छ।
यसले पनौतीको पनौतीमा पर्यटकहरू आन्तरिक बाह्यलाई कतिको टेवा पुर्याउँछ बढाउनलाई?
यो पनौती नगरपालिका र पनौती यो सम्पदा क्षेत्रको पहिचान हो। यो पहिचानलाई हामीले कायम गर्न सक्यौँ भने पर्यटन अवश्य भित्रिन्छ।
नमस्कार। आउँदैन ल, मेयर साहब यसको बारेमा अलिकति भनिदिनुहोस् त, जात्राको बारेमा।
परापूर्व कालदेखि चलेको यो सांस्कृतिक महत्त्व बोकेको, धार्मिक महत्त्व बोकेको र परम्परागत तरिकाबाट भएको र पहिचान सहितको यो जात्रा हो। यो अहिले आइराखेको भद्रकालीको रथ हो।
हजुर,
अब त्यसपछि क्षेत्रपाल, त्यसपछि भैरवको रथ आउँछ। इन्द्रेश्वर महादेवको रथ माथि पुगिसकेको छ। यो तिनवटा रथको आज रथ जुधाउने भनेर भन्छन्। यसको ऐतिहासिक अनि पौराणिक सांस्कृतिक सबै महत्त्व झल्केको छ।
यसले पनौतीको पनौतीमा पर्यटकहरू आन्तरिक बाह्यलाई कतिको टेवा पुर्याउँछ बढाउनलाई?
यो पनौती नगरपालिका र पनौती यो सम्पदा क्षेत्रको पहिचान हो। यो पहिचानलाई हामीले कायम गर्न सक्यौँ भने पर्यटन अवश्य भित्रिन्छ।
नमस्कार। जात्राको बारेमा अलिकति भनिदिनुहोस् न।
यो खास ज्यापुनी हो सर। यो जुन सबै भाषा भाषी र जनजातिहरू मिलेर सर यो जात्रा चाहिँ मनाउँछ सर। एउटा सबैभन्दा ठुलो कुरा चाहिँ के त भन्दा यसमा कुनै पनि जात जातिको र भाषा भाषीहरूको कुरा हुँदैन, सबै मिलेर देउला, खड्गी, कपाली, आचाजु सबै मिलेर चाहिँ नि एकरूपता रूपमा चाहिँ समग्र रूपमा चाहिँ एकै ठाउँमा बसेर मनाउने जात्रा भनेको यो पनौतीको ज्यापुनी हो सर।
अब यो के के हुन्छ, कुन कुन रथमा के के छ, सबै भनिदिनुहोस्।
तपाईँ सबभन्दा पहिला देख्नुभयो महादेवको रथ छ, महादेवको, त्यसपछि भद्रकाली, अनि त्यसपछि तपाईँको पछाडि उन्मत्त भैरवको रथ हुन्छ सर।
महादेवको हजुर, भद्रकाल।
त्यसपछि चाहिँ नि यो नेपाल पनौतीमा मात्र नभई नेपालको एउटा नम्बर वानको रूपमा लिन सकिन्छ। जुन खट रथ ल्याएर चाहिँ जुन पाङ्रा भएको रथ चाहिँ एक आपसमा जुडाएर चाहिँ यो जात्रा मनाइन्छ र एउटा चाहिँ तपाईँको चाहिँ खटको हिसाबमा हुन्छ जुन महादेवको जुन प्रजापति समाजले चाहिँ बोकेर चाहिँ त्यो जुडाउनुहुन्छ। यो तिन तिन पटक जुडाइन्छ सर।
यो जात्राको मूल उद्देश्य के हो नि सर यो?
यो संस्कृति सम्पदा र इतिहासलाई हामी जोगाएर राख्ने सबभन्दा ठुलो कुरा अहिलेको युवा पुस्तामा चाहिँ सबभन्दा ठुलो चुनौती चाहिँ त्यो भइरहेको छ
अनि यसले पनौतीको पर्यटनलाई, आन्तरिक बाहिर पर्यटकलाई मद्दत पुर्याउँछ पुग्दैन?
सबैलाई सर। यो तपाईँको जिल्लाको मात्र नभइकन बागमती प्रदेशको रूपमा लिनुपर्छ र सबै ठाउँ ठाउँबाट चाहिँ जुन धर्मावलम्बीहरू तपाईँ यो उत्सुकताका साथ आइराखेको देख्नु भएको छ तपाईँले, त्यो सबै एउटा उदाहरण हो कि सर।
हजुर,
हजुर,
अब यो कहाँ गएर टुङ्गिन्छ, आज समाप्त कसरी हुन्छ?
यहाँ हामी तपाईँ अब यो जुन देश परिक्रमा गरेर चाहिँ तपाईँको लाइको अगाडि लाइको डबली छ सर, लाइको डबली अगाडि चाहिँ एउटा चाहिँ जुराउने काम हुन्छ। त्यहाँ चाहिँ नि महादेव, उन्मन भैरव र भद्रकालीको चाहिँ रथ जुडाएर चाहिँ हामी यो कार्य सम्पन्न गर्छौँ सर। जुन जोगी चक्र दिन्छ आज पनि दिनुपर्छ सर। त्यो जोगी चक्र चाहिँ तपाईँको चाहिँ हिजो जुन यो जात्रा सुरु गर्नको लागि आफ्नो ठाउँमा चाहिँ बल्छाउने काम भयो, जस्तै जुन देवी देवताहरू अलिक छन् सबै आफ्नो ठाउँमा गएर बस्नु र यो यसलाई चाहिँ नि कुनै पनि दुर्घटनाहरू नहोस् भन्ने हिसाबले चाहिँ नि यो जात्रा सुरु भन्दा अगाडि चाहिँ जोगी चक्र दिने चाहिँ चल्छ। जुन जोगी चक्र चाहिँ कान चेर्वा जोगी आएर गोरखनाथबाट आएर चाहिँ नि त्यो पूजा गर्ने हुन्छ जुन हिजो अस्ति तपाईँले देख्नुभयो। त्यसपछि चाहिँ यो जात्रा सकिसकेपछि अनि फेरि ती जोगी कान्छीमा जोगीले आएर चाहिँ नि फेरि त्यो जोगी चक्र दिने काम हुन्छ र तपाईँको सबै आफ्नो ठाउँमा जुन ठाउँमा छुटेर हटेर जानुभएको थियो त्यही ठाउँमा चाहिँ फेरि आएर बस्नुहोस् भनेर आराधना गरेर चाहिँ जात्रा सिद्ध्याउने चलन छ।